आज पदाधिकारी यसैगरी पूर्व पदाधिकारीको बैठक बसिएको छ सर। समग्र रूपमा आज के के विषयमा छलफल भयो हामीलाई जानकारी गराउनुहोस्।
नेपाली कांग्रेसको मङ्सिर 26 गते हुने बैठकको तयारीका लागि प्रस्ताव के के हुन सक्छन् भन्ने परामर्श बैठक हो आजको बैठक।
हजुर।
र त्यो चाहिँ पदाधिकारी र पूर्व पदाधिकारीहरूको बीचको भएको बैठक हो। र त्यो बैठकमा करिब पदाधिकारी र पूर्व पदाधिकारी सहित 20-22 जनाको उपस्थिति थियो। त्यसमा 12 जना पदाधिकारी प्लस पूर्व पदाधिकारीहरूले आफ्नो धारणा राख्नुभयो र त्यो धारणा राख्ने क्रममा चाहिँ गत भाद्र 23 र 24 गतेको विविध किसिमका घटनाक्रमको समीक्षा, तत्पश्चात नवगठित सरकारको अवस्था, सरकारले निर्धारण गरेको घोषणा गरेको चुनाव का बारेमा एउटा धारणा आयो साथीहरूको, धेरैको नेताहरूको। र अर्को चाहिँ सँगसँगै पार्टीको आन्तरिक सङ्गठन निर्माण र नीति र नेतृत्वका बारेमा पनि 15औं महाधिवेशन आइसकेको हुनाले 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेसलाई कसरी 15औं महाधिवेशन सम्पन्न गर्ने भन्ने विषयमा पनि छलफल चल्यो। यिनै दुईटा विषयमा केन्द्रित रहेर सबै नेता, आदरणीय नेताहरूले आफ्नो कुराहरू राख्नु भएको छ।
महाधिवेशनको निकै चर्चाको विषय पनि बनिरहेको छ सर। अब कांग्रेसले कसरी नियमित अथवा विशेष महाधिवेशन गर्छ, कसरी अगाडि बढ्छ त?
अब विशेष महाधिवेशन भनेको चाहिँ विधान हो त नेपाली कङ्ग्रेसको पदावधि, कार्य समितिको पदावधि 4 वर्षको हुनेछ।
हजुर।
तर 40% सदस्यले माग गरेमा अगावै पनि हुन सक्नेछ भन्ने व्यवस्था छ। अहिले हामीसँग अगावैको अवस्था छैन। हामीसँग अब चाहिँ समय पुरा भइसकेको हुनाले जुनसुकै महाधिवेशन भए पनि त्यो नियमित महाधिवेशन हो। त्यो नियमित महाधिवेशन 3 महिनामा गर्ने कि 6 महिनामा गर्ने कि 9 महिनामा गर्ने कि 1 वर्षमा गर्ने, त्यहाँभन्दा उता लान फेरि पाइँदैन।
हजुर।
त्यसैले नेपाली कङ्ग्रेसको विधानले सामान्यतया 4 वर्षको हुनेछ, विशेष परिस्थितिमा 1 वर्ष थप गर्न सक्ने भनेको छ। 1 वर्ष भनेको ठाउँमा कति थप गर्ने वा नगर्ने भन्ने विषयमा आज परामर्श बैठकमा आदरणीय नेताजीहरूले राख्नुभयो र त्यसमा त सामान्यतया सकिन्छ भने नियमित महाधिवेशन नै गरौँ भन्ने सबै नेताहरूको प्रस्ताव रहेको छ। धारणा पनि त्यही अनुसार प्रस्तुत भएको छ।
अब हस्ताक्षर 40% हस्ताक्षर भन्नुभयो यहाँले, 40%। यसमा यहाँभन्दा अगाडिदेखि नै हस्ताक्षर पनि सङ्कलन गरिरहेको थियो। अब यो चाहिँ के भयो, यसमा चाहिँ ब्रेक लागेको हो त?
होइन, हस्ताक्षर बारेमा हस्ताक्षर नै के हो भने बुझेर या नबुझेर पदाधिकारीले, नेताहरूले, साथीहरूले जे गर्नुभयो त्यो पनि बेठिक भन्न त मिलेन। तर विधानको धारा 17 को उपधारा 2 मा 1मा के भन्छ, उपधारा 1 ले भन्छ काङ्ग्रेसको महाधिवेशन अथवा एक अवधि 4 वर्षको हुनेछ, तर 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेमा अगावै पनि बोलाउन, के अरे महाधिवेशन बोलाउन मिल्ने व्यवस्था गरेका छ।
हजुर।
त्यही व्यवस्था हो त्यो।
हजुर।
तर अहिले अगावैको अवस्था सकियो, किनभने हामीसँग मङ्सिर 28 गते हामी सबैको अवधि समाप्त भएको छ भने महाधिवेशन प्रतिनिधिको पनि त्यही अनुसारले अवधि समाप्त भएको छ। त्यसैले अब हामीले जे गर्छौँ त्यो नियमित महाधिवेशन गर्नुपर्छ। त्यो नियमित महाधिवेशन चाहिँ अब मङ्सिर कार्तिकमा गर्ने हो, मङ्सिरमा गर्ने हो, पुसमा या माघमा कहिले गर्ने हो, एउटा त आन्तरिक अवस्थाको क्षमता, अवस्था र क्षमता हेरेर, अर्को बाह्य परिस्थिति हेरेर गर्ने हो। बाह्य परिस्थितिमा फागुन 21 गतेको निर्वाचन छ, त्योभन्दा अगाडि या पछाडि कसरी गर्ने भन्ने बारेमा नै सबै नेताहरू केन्द्रित भएर छलफल गर्नुभएको छ।
हजुर। अब अहिले जेनजी आन्दोलन पश्चात भने प्रायः जसो राजनैतिक दलमा पुस्तान्तरणको कुरा पनि निकै चर्चा बहसको विषय पनि बनिरहेको अवस्था छ अहिले। अब कङ्ग्रेसमा के छ सर? अबको सभापति को बन्छ?
होइन, पुस्तान्तरण त यसो छ, नेतृत्व हस्तान्तरण नेपाली कांग्रेसमा सुनिश्चित छ, किनभने नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नै सभापति शेरबहादुर देउवा दोस्रो पटक निर्वाचित हुनुभएको हुनाले हाम्रो पार्टीको विधानले कुनै पनि तहको सभापतिलाई तेस्रो पटक उम्मेद्वार हुने अब के अरे वातावरण दिँदैन, अवस्था दिँदैन।
दोस्रो पुस्ताका नेता बन्ने हो कि अथवा तेस्रो पुस्ताबाट चाहिँ आउने हो?
त्यसैले शेरबहादुर देउवा हाम्रो पार्टीको आदरणीय सभापतिले भन्नुभएको छ, अब म 15औं महाधिवेशनको प्रतिनिधि के अरे उम्मेदवार होइन, तपाईँहरू आफूले मिलाएर सहमतिबाट राम्ररी महाधिवेशन पनि र उम्मेदवारी पनि दिनुहोला र नेतृत्व पनि चयन होला भनेर भनिसक्नु भएको छ। त्यसैले नेपाली कङ्ग्रेसको नेतृत्व हस्तान्तरण त अहिले म भन्छु, यहाँलाई सुनिश्चित गर्छु कि नेतृत्व हस्तान्तरणको सुनिश्चितता छ। अब पुस्तान्तरण भनेको चाहिँ पुस्ता भन्ने बित्तिकै उमेरसँग जोडिने भयो, त्यो चाहिँ उम्मेदवारी दिँदा कसले बढी भोट पाउनुहुन्छ उहाँ नै निर्वाचित हुने भएको हुनाले पुस्तान्तरणको चाहिँ सुनिश्चितता छैन।
हजुर। अब यो 24 गतेको जुन आन्दोलन भएको थियो त्यसमा विध्वंस मचिएको थियो, तोडफोड आगजनी गरिएको थियो र त्यो क्रममा चाहिँ यो गृहमन्त्रीले अहिले चाहिँ अनुसन्धान नगर्ने भन्ने विषयमा चाहिँ कङ्ग्रेसले अहिले आपत्ति जनाएको छ, अनुसन्धान नगर्ने भन्ने विषयमा काङ्ग्रेसले आपत्ति जनाएको छ। आज के भन्नुहुन्छ यो विषयमा चाहिँ अहिले?
होइन, स्वाभाविक हिसाबले आन्दोलन, क्रान्ति, विद्रोह भनेको सरकारसँग हुन्छ, तर व्यक्तिका निजी घर, सम्पत्ति, व्यक्तिमाथि आक्रमण, आगजनी, तोडफोड, लुटपाट गरेको विषयलाई पनि हामीले राजनीतिसँग जोड्यौँ भने राजनीति र अपराधका बीचको अन्तर हुँदैन।
हजुर।
त्यसैले अपराधलाई अपराधमै राख्नुपर्छ, राजनीतिलाई राजनीतिमै राख्नुपर्छ, अथवा आन्दोलन र अपराधका बीचमा फरक छुट्याउनुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यसैले 23 गते जेनजी पुस्ताले अत्यन्तै पवित्र उद्देश्य राखेर गरेको भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा गरेको आन्दोलनमा हाम्रो स्वागत पनि छ, सम्मान पनि छ, समर्थन पनि छ। तर त्यही आन्दोलनको जगमा अथवा त्यसैलाई अगाडि देखाएर गरिएका कुत्सित उद्देश्य भनेको पूर्व नियोजित षड्यन्त्रका आधारमा गरिएका लुट, आक्रमण, लुटपाट, आगजनी, तोडफोड जे जे छन् ती कुरा भनेका ती चाहिँ अपराध हुन् भन्ने हामीले दुईटा वर्गमा राखेका छौँ। 22 गतेको घटनालाई हामीले राजनीतिक भनेका छौँ, 23 गतेको घटनालाई आपराधिक भनेका छौँ। यसका बारेमा सरकारले 23 गते जहाँ जहाँ गोली चल्यो त्यो न्यायिक वा गैर न्यायिक हो, सरकारले छानबिन गरोस्। 24 गतेको घटना बिहानैदेखि सबै नै आपराधिक घटना भएको छ, त्यसको पनि छानबिन गरोस् र यसलाई सरकारले आपराधिक घटनालाई अपराधकै दर्जामा राखोस्, राजनीतिक घटनालाई राजनीतिक घटनामै राखोस् भन्ने हाम्रो भनाइ हो।
अन्तिममा सर, आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले सम्बोधन गर्नुभएको छ। उहाँले भन्नुभएको छ लोकतन्त्र पुनर्स्थापना गर्नको लागि काङ्ग्रेसको साथ लिने भनेर भनिएको छ। के नेपाली काङ्ग्रेसले साथ दिन्छ त अब यसमा?
होइन, लोकतन्त्रका लागि त कङ्ग्रेसले साथ दिने होइन, कङ्ग्रेसले नेतृत्व गर्छ होइन। किनभने नेपालमा लोकतन्त्रका लागि सबैभन्दा पहिले लडेको, ल्याएको र यसको निरन्तरताका लागि सदैव आफूलाई चुस्त दुरुस्त राखेर सबैसँग सहकार्य गरेको पार्टी हो।
हजुर।
नेपालमा राष्ट्रिय स्वाधीनताका लागि, सार्वभौमिकताका लागि र जनताको अधिकार सुनिश्चित गर्दै लोकतन्त्रको रक्षा गर्नका लागि नेपाली कङ्ग्रेस आफै र आफूसँग मिल्ने दलहरूसँग मिलेर सहकार्य गरेर यी सबै नागरिक अधिकारको रक्षाका लागि नेपाली कङ्ग्रेस अग्रपङ्क्तिमा लड्छ, कहिले नेतृत्व गर्छ, कहिले सहयोग गर्छ। यदि कसैले सहयोग मागे सहयोग दिन्छ, अन्यथा नेपाली कङ्ग्रेस आफै नेतृत्व गर्छ। अहिले हामी नेतृत्वै गर्न तयार छौँ।